नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी कोरोना महामारीको जोखिमलाई न्यूनीकरण गर्नलाई के कस्ता खालका प्रयासहरू भइरहेका छन् भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा कोरोना विरुद्धको खोप लाउनका लागि फारम भर्नुपर्ने व्यवस्था किन गरिएको हो भन्ने विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि हामीसँग जोडिनु भएको छ स्वास्थ्य सेवा विभागको कोभिड-19 का सूचना व्यवस्थापन इकाइका प्रमुख अनिल थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अब स्वास्थ्य सेवा विभागले कोरोना भाइरस विरुद्धको खोप लिन चाहनेहरूलाई फारम भर्नुपर्ने व्यवस्था जुन गरेको छ नि, यो आवश्यक किन पर्यो?
धन्यवाद छ यहाँको प्रश्नलाई। मुख्य गरेर अब यो देशभरिमा 18 वर्षभन्दा माथि बसोबास गर्ने जुन मानिसहरू हुनुहुन्छ उहाँहरूमध्येमा खोप लगाउन इच्छुक को को हुनुहुन्छ त्यसको चाहिँ बारेमा डिटेल इन्फर्मेसन हामीले लिइसके पछाडि त्यसको आधारमा खोप व्यवस्थापनका पक्ष, खोपको योजनाका पक्षहरूलाई तपाईँको उचित हिसाबले एड्रेस गर्नको लागि चाहिँ हामीलाई यो आवश्यक परेको हो।
हजुर, अहिलेसम्म कति व्यक्तिले यस्तो फारम भरिसक्नु भएको अवस्था छ?
अहिले अब हामीले लन्च गरेको पनि भर्खरै हो। अब हिजोको डेटा मैले हेर्दाखेरि लगभग लगभग 8,40,000 प्लस तपाईँको चाहिँ इन्ट्री गरिसक्नु भएको छ र लगभग लगभग अहिले हेर्ने हो भने 30-35 हजार डेली उहाँहरूले इन्ट्री गरिरहनु भएको छ। त्यसले गर्दाखेरि लगभग लगभग तपाईँको 30-35 हजार डेली र अहिलेसम्म हिजोसम्मको डेटा हेर्ने हो भने 8,35,000 प्लस चाहिँ इन्ट्री भएको छ।
हजुर, अब अवस्थालाई हेर्ने हो भने जस्तो सरकारले 72% अर्थात् 2 करोड 18 लाख मानिसलाई खोप लगाउने जुन लक्ष्य राखेको छ नि, अब अहिलेसम्म 21 लाखभन्दा बढीले पहिलो डोजको खोप लगाइसकेको अवस्था पनि छ। अब यसअघि फारम भर्नुपर्ने अवस्था थिएन होइन, अहिले फारम भर्नुपर्ने अवस्था गरेपछि अब इच्छुक व्यक्तिको सङ्ख्या घट्ने र खोप लाउन सहज हुने अनुमान त गरिएको होइन, यस कारणले त यो व्यवस्था गरिएको होइन।
होइन, यसलाई त्यसरी लिनु भएन।
हजुर
मुख्य गरेर के हो भने अब तपाईँ यसलाई व्यवस्थापनलाई अझै मजबुत बनाउँदा प्रभावकारी बनाउनको लागि यो लन्च गरेको हो होइन।
हजुर
र एउटा कुरा तपाईँलाई म के पनि क्लियर गरौँ भन्दाखेरि यो रजिस्ट्रेसन नगर्नेहरूलाई खोपै नलगाउने भन्ने होइन र यो रजिस्ट्रेसन जसले गर्नुभएको छ उहाँले 100% खोप पाउनुहुन्छ भन्ने सुनिश्चितता पनि छैन यसमा।
हजुर
त्यसरी पनि यसलाई जोड्न मिलेन। मुख्य गरेर यो गर्नुको मुख्य कारण के हो भन्नुहुन्छ भने 18 वर्षभन्दा माथि बसोबास गर्ने चाहे नेपाली हुन् चाहे गैर नेपाली हुन्, उहाँहरूको चाहिँ उमेर समूह अनुसार उहाँहरूको चाहिँ खोप लगाउने इन्ट्रेस्ट कहाँ छ भन्ने हिसाबको भयो। र यसको चाहिँ के छ भने यसको इन्फर्मेसन सिस्टम तपाईँले हेर्नु भने के देख्नुहुन्छ भने मुख्य गरेर उहाँको हामीले डिटेल इन्फर्मेसन लिन्छौँ, डेमोग्राफी इन्फर्मेसन लिन्छौँ। त्यस पछाडि गएर उहाँ चाहिँ कुन प्रदेशको, कुन जिल्लाको, कुन पालिकाको कुन चाहिँ खोप केन्द्रमा खोप लगाउने इच्छुक हुनुहुन्छ भन्ने लेभलसम्मको इन्फर्मेसन उहाँहरूबाट लिने हो।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने योबाट जुन कलेक्सन गरेको हामीले जुन डेटा छ त्यो डेटा चाहिँ हामीले 753वटा पालिकामा पठाउने हो र सबै पालिका अन्तर्गत हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरू छन्, ती स्वास्थ्य संस्था नै हाम्रा खोप केन्द्र हुन् र ती खोप केन्द्रबाट हामीले चाहिँ खोप कार्यक्रम सञ्चालन गर्ने हो। त्यसैले त्यो प्रत्येक पालिकामा कति खोप पठाउने हो, कति लजिस्टिक लाग्छ, किनभने खोप मात्रै होइन, त्यसलाई कोल्ड चेन मेन्टेन गर्नुपर्छ हामीले, आइस प्याकदेखि लिएर कोल्ड बक्सदेखि लिएर सेफ्टी बक्स युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सिरिन्ज हामीले युज गर्नुपर्छ। सो मेनी लजिस्टिकहरू त्यहाँ टाइअप भएर आएको हुन्छ र उसको टेम्परेचर पनि मेन्टेन गर्न, कोल्ड चेन मेन्टेन गर्ने एउटा प्रविधि पनि तपाईँको चाहिँ हामीले मेन्टेन गरेको हुनुपर्छ। अब यो सम्पूर्ण कुराको व्यवस्थापन भनेको चुनौतीपूर्ण छ। त्यसैले गर्दाखेरि यतिजना यो केन्द्रमा खोप लगाउँछन् भनेर एउटा अनुमानित हामीलाई डेटा प्राप्त भयो भने त्यहाँको एउटा प्रभावकारी र राम्रो प्रकारको व्यवस्थापन गर्न सकिन्छ। मुख्य उद्देश्य यसको यही नै हो र यसको चाहिँ तपाईँलाई हामीले चाहिँ योजना बनाउन व्यवस्थापन गर्न बढ्ता हामी फोकस गर्छौँ।
हजुर
र अर्को कुरा के छ भने चाहिँ खोप लगाइसकेपछि खोप लगाउन बाँकी जुन छन्, खोप लगाइसकेपछि प्रि रजिस्ट्रेसन र पोस्ट रजिस्ट्रेसनको बिचमा पनि तुलना गर्नको लागि पनि यसले हामीलाई ठुलो सहयोग गर्दछ।
हजुर, किनभने बजारमा जुन हल्लाहरू हुन्छन् यस्ता खालका पहिला थिएन अहिले आएको छ, यो नलाउने उद्देश्य हो कि या अझ दुःख दिने उद्देश्य हो कि भन्ने खालका जुन नकारात्मक चर्चा पनि चलिरहेका छन् नि, यसतर्फ चाहिँ कसरी सुझाव दिनुहुन्छ या के भन्नुहुन्छ यसलाई?
खोप झन् व्यवस्थित गर्नका लागि ल्याइएको सिस्टम हो यो।
खोपलाई प्रभावकारी रूपमा अब यसलाई तपाईँको योजनाबद्ध रूपमा र एउटा तपाईँको चाहिँ अब कस्तो हुन्छ भने झन्डै झन्डै तपाईँको अहिले डेटा हेर्नुहुन्छ भने लगभग लगभग तपाईँको 4500 भन्दा माथि तपाईँको हाम्रो खोप केन्द्रहरू छन् देशभर छरिएर रहेको छ।
हजुर।
प्रत्येकमा समयमा खोप पुर्याउनु पर्छ, त्यसको व्यवस्थापन चुनौतीपूर्ण हुन्छ। र खोप भनेको तपाईँको चाहिँ अब चाहिँ प्रोपर अघि मैले भने कोल्ड चेन मेन्टेन गरेर टेम्परेचर मेन्टेन गरेर पुर्याउनु पर्यो त्यो दूर दराजमा पनि।
हजुर।
त्यसले गर्दाखेरि यसको एकदम तपाईँको चाहिँ मुख्य भनेको यसको व्यवस्थापकीय पक्षलाई चाहिँ एउटा चाहिँ मजबुत बनाउनको लागि चाहिँ तपाईँको यो चाहिँ हामीले स्टेप लिएको। यो चाहिँ तपाईँको चाहिँ अब मिडियामा विभिन्न हिसाबमा तपाईँको सामाजिक सञ्जालमा आउने कुरामा भर गर्नु भएन। हाम्रो यो तपाईँले वेबसाइट खोल्ने बित्तिकै त्यहाँ बकाइदा हामी लेखिदिएका छौँ यो किन गरिएको, के का लागि गरिएको, किन आवश्यक पर्यो भन्ने कुरा।
हजुर।
यो तपाईँको जुन हाम्रो वेबसाइट छ त्यो वेबसाइट तपाईँले ओपन गर्ने बित्तिकै ठ्याक्कै त्यहाँ सबै सूचना हामीले त्यहाँ राखिदिएका छौँ।
हजुर। अब फारम भरेपछि जस्तो अघि पालिकाको कुराहरू उठेको छ हैन, खोप पठाउनका लागि सहज हुने अवस्था मात्र हो कि या अब यसले गर्दाखेरि नागरिकलाई के कस्तो खालको सहज प्रक्रियामा पुग्न मद्दत मिल्छ?
अनि अहिलेको हकमा त कस्तो हो भने अर्को एउटा पाटो पनि छ तपाईँको। अब यसबाट एउटा मोटामोटी कुन उमेर समूहका कतिजनाले फारम भर्नुभयो, कति इच्छुक हुनुहुन्छ भन्ने डेटा र कति चाहिँ इच्छुक हुनु भएन भन्ने डेटा, यो तुलना गर्न हामीलाई सजिलो हुन्छ एउटा त्यो, त्यसलाई पनि त्यसरी पनि हेर्नु पर्यो।
हजुर, पक्कै पनि।
र अर्को पक्ष पनि छ, यसलाई तपाईँको भोलि जति पनि तपाईँको अब हाम्रो तपाईँको तल जुन तल्लो लेभलमा हामीले रजिस्टर युज गरेर तपाईँको चाहिँ जति पनि इन्फर्मेसन ग्यादर गरेको छ त्यसलाई पूर्ण रूपमा विद्युतीय तथ्याङ्क व्यवस्थापन गर्नको लागि पनि हामीलाई सजिलो हुन्छ।
हजुर।
फर इक्जाम्पल के हुन्छ भन्नुहुन्छ भने भोलि तपाईँको चाहिँ विदेश जानु पर्यो भनेदेखि विदेश जानको लागि तपाईँले दुईटै डोज तपाईँले खोप लगाएको प्रमाणीकरण गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो प्रमाणीकरण गर्नको लागि तपाईँलाई उसको हामीसँग इलेक्ट्रोनिक डेटा ब्याङ्क हुनुपर्छ। इलेक्ट्रोनिक डेटा ब्याङ्क भएन भनेदेखि प्रमाणीकरण प्रक्रिया गाह्रो हुन्छ, किनभने त्यसलाई हामीले लगेर जोड्नुपर्छ, सिस्टममा लगेर जोड्नुपर्छ। त्यो गर्नको लागि पनि यो डिजिटलाइज डेटाले हामीलाई धेरै सजिलो बनाउँछ।
हजुर। यसअघि जुन पुस्तक हातमा दिएको थियो नि, यसलाई चाहिँ कसरी हामीले नेटवर्कसँग जोड्छौँ त?
पुस्तक भन्नाले
अझ योभन्दा अगाडि जुन हामीले खोप लगाइरहेका थियौँ नि हैन, उहाँहरूलाई जुन कार्डको व्यवस्था गरिएको थियो नि, अब यसलाई चाहिँ नेटवर्कसँग कसरी जोड्छौँ?
ए होइन हजुर हजुर, त्यो भन्छ त्यसलाई हामी खोप कार्ड भन्छौँ होइन।
हजुर।
हजुरको के छ भने यो खोप लगाई अहिलेसम्म खोप नलगाएकोले मात्रै यो भर्ने हो।
हजुर।
पहिलो डोज लगाउनु भएको छ भने भर्नु परेन, सेकेन्ड डोज लगाउनु भएको छ भने भर्नु परेन। यो चाहिँ खोपै नलगाएको 18 वर्षभन्दा माथिकोले चाहिँ भर्ने हो यो।
हजुर।
हजुर
यो फारम भर्ने प्रक्रियाहरू चाहिँ कसरी के छ अवस्था, कसरी भर्न सकिन्छ, यो कसरी भर्न सकिन्छ त?
हजुर हजुर, यसको लागि तपाईँ एकदम सजिलो छ होइन। तपाईँको वेबसाइटमा गएर तपाईँले यो www भन्छ vaccine.mohp.gov.np तपाईँले भन्ने बित्तिकै vaccine.mohp भन्ने बित्तिकै ठ्याक्कै आइहाल्छ होइन।
हजुर।
त्यो आउने बित्तिकै तपाईँले क्लिक गर्नुहोस्, सर्लक्क यसको पुरै अगाडिको तपाईँको टेम्प्लेट अगाडि आइहाल्छ। र हामीले कति सजिलो बनाएको छौँ भन्दाखेरि तपाईँलाई चाहिने इन्फर्मेसन त्यही छ। किन हामीले यो डेटा कलेक्सन गरेको पनि हामी लेखिदिएका छौँ, यो कलेक्सन गरेको डेटालाई हामी के गर्छौँ भन्ने पनि साइडमा हामी लेखिदिएका छौँ। र सजिलो हामीले के बनाइदिएका छ भन्नुहुन्छ भने त्यहाँ लेख्नुपर्ने अवस्था छैन। उहाँले खालि तपाईँ क्लिक गरेर क्लिक गर्ने बित्तिकै तपाईँको सो मेनी अप्सन छ क्या त्यहाँनिर।
हजुर।
त्यो अप्सन दिने बित्तिकै म के हो, जस्तो पेसा, मेरो पेसा के हो होइन, मेरो तपाईँको चाहिँ एज कति हो के हो भन्ने पनि उहाँले स्क्रलिङ गरेर त्यहाँ तपाईँको डेटा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि डेटा इन्ट्री पार्टलाई सजिलो होस् भन्ने हिसाबले यसलाई हामीले राखेका छौँ। त्यो लोकेसनमा गएर तपाईँ डेटा इन्ट्री गर्न सक्नुहुन्छ अनि सब्मिट गर्नुहोस्। सब्मिट गर्ने बित्तिकै तपाईँको एउटा चाहिँ कार्ड आउँछ। कार्ड प्रिन्ट गर्नुहुन्छ भने पनि ठिकै छ, यदि कार्ड प्रिन्ट गर्नुहुन्न भने पनि त्यहाँ एउटा युनिक आइडी चाहिँ आउँछ।
हजुर।
त्यो युनिक आइडी यहाँहरूले चाहिँ अब एउटा मोबाइलमा अथवा कुनै एउटा कार्डमा कुनै एउटा कागजमा लेख्नुहोस् र खोप लगाउने दिन तपाईँलाई जुन आमन्त्रित गरिएको हुन्छ त्यो बेलामा तपाईँले चाहिँ त्यो ठाउँमा गएर आफ्नो आइडी कार्ड देखाउनु भयो भनेदेखि तपाईँलाई एउटा प्रायोरिटी लाइन, प्राथमिकता लाइन हामीले बनाइदिएको हुन्छ। त्यो प्राथमिकता लाइनमा बसेर तपाईँले सहज हिसाबले खोप लिन पाउनुहुन्छ।
अब सर, जस्तो इन्टरनेटको सुविधा भएको ठाउँमा त फारम भर्न सहजै होला, तर अब नेपालको दूरदराज ठाउँमा जहाँ इन्टरनेटको पहुँच पुगेको छैन या पुगे पनि निकै कमको पहुँचमा होला, यस्तो अवस्थामा त्यहाँका नागरिकले यो फारम कसरी भर्न सक्छन् त?
हजुरको यो प्रश्न सान्दर्भिक प्रश्न छ।
हो, यो कुरालाई हामीले मध्यनजर राखेका छौँ। अहिले तपाईँको हामीले के गर्यौँ भन्दाखेरि यो नेपाल टेलिकमको जुन तपाईँको चाहिँ डेटा ब्याङ्कलाई हेर्दाखेरि लगभग लगभग हामीले एक्सपेक्ट गरेको भनेको कमसेकम 60% डेटा चाहिँ आउँछ कि टोटलमा, अघि जुन तपाईँले 218 कुरा गर्नुभएको थियो।
हजुर
तर अरू 40% जुन डेटाहरू छ त्यो भनेको इन्टरनेटको एक्सेस नभएको पपुलेसन हुनसक्छ, अथवा इलिटरेट ग्रुपहरू हुनसक्छ, अथवा जुन हिसाबको पपुलेसन हुन्छ ती पपुलेसनलाई पनि कसरी चाहिँ यसमा तपाईँको समाहित गर्ने भन्ने हिसाबमा चाहिँ हामीले के भनेको छ, हाम्रो स्वास्थ्य संस्थाहरू जुन पालिका अन्तर्गतका स्वास्थ्य संस्था, पालिकाको वडा कार्यालयहरू छ, पालिका पनि छ, त्यहाँ चाहिँ हामीले के भनेको छ भने उहाँहरू त्यहाँनिर गएर म इच्छुक छु भनेर उहाँहरूले चाहिँ आफ्नो इन्फर्मेसन टिपाउन सक्नुहुन्छ र त्यहाँ रजिस्टर राखिएको छ, त्यो रजिस्टरमा उहाँहरूले चाहिँ टिप्नुहुन्छ, टिपेको विवरण उहाँहरूले चाहिँ पालिकामा पठाउनुहुन्छ र पालिकाले त्यो सबैलाई फेरि डिजिटलाइज गर्छ।
हजुर
पालिकाले त्यो सबैलाई डिजिटलाइज गरेपछि अनि त्यो डेटा ब्याङ्क पालिकामा हुने भयो। अनि हामीले पनि केन्द्रमा तपाईँको जुन त्यो पालिकामा को कुन खोप केन्द्रमा गएर खोप लाउन इच्छुक छन् भन्ने जुन डेटा प्राप्त गरे हुन्छ त्यो उमेर समूह अनुसारको बाई क्याटेगोरी तपाईँको बनाएर डेटालाई हामी फिल्टर गरेर टेबल बनाएर प्रत्येक 753वटा पालिकालाई हामी उपलब्ध गराउँछौँ।
हजुर
अनि पालिकामा हाम्रो चाहिँ खोप समन्वय समिति छ, समन्वय समितिले अनि त्यसै डेटाको आधारमा उहाँहरूले आफ्नो एरियाको पूर्ण रूपमा चाहिँ योजना बनाएर कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ।
हजुर। तर अब देशका धेरै ठाउँमा निषेधाज्ञा जारी गरिएको अवस्था छ। पालिकाको कार्यालय वा वडा कार्यालयमा पुगेर फारम भर्न त्यति सहज पनि नहोला। अब यस्तो बेलामा के गर्ने?
अनि यो भनेको अहिले हामीले ओपन गरेका छौँ, यसलाई तुरन्त क्लोज गर्ने अवस्था पनि छैन होइन।
हजुर
भ्याक्सिनको अब उपलब्धता हुने बित्तिकै तपाईँको यसलाई त्यही अनुसार मन्त्रालयले निर्णय गरे अनुसारको ग्रुपमा भ्याक्सिन प्रोग्राम अगाडि लिएर जाने हो हामीले।
हजुर
त्यसैले गर्दा यो अहिले हाम्रो बन्द हुने अवस्था पनि छैन, यो अगाडि अनलाइन इन्ट्री चलिराखेको छ। यो अवस्था त अब केही समय नरहला, यो तपाईँले भनेको समस्या छ होइन।
हजुर
अब तर आफूलाई जहाँ पाइक पर्छ त्यहाँ जाने, स्वास्थ्य संस्था पाइक पर्छ कि वडा कार्यालय पर्छ कि अब त पालिका पर्छ कि होइन, त्यहाँनिर गएर रजिस्ट्रेसन गर्नेपट्टि चाहिँ जानुपर्ने हुन्छ।
हजुर
यो समस्या त छ।
हजुर। र समस्या समाधानका लागि अवस्थाले पनि निर्धारण गर्ला या त्यहाँसम्म पुग्नका लागि खोपका कुराहरूले गर्दाखेरि परिस्थिति सहज पनि बन्ला भन्ने पनि हो नि, होइन र?
हजुर हो, त्यो अवस्था पनि आउन सक्छ।
हजुर। अब यो आफैले फारम भर्न नसकेको कन्टेस्ट पनि रहन्छ या नजानेको अवस्था पनि रहन्छ नि, यस्तो अवस्थामा अरूको सहयोग लिन मिल्छ कि मिल्दैन?
हजुर मिल्छ मिल्छ। अब हजुरले यो ठिक भन्नुभयो। यसमा के छ अप्सनमा, यो फारम भर्नको लागि जम्मा हामीले अप्सन तिनवटा अप्सन राखेका छौँ।
हजुर
आफैले भरेको हो भने म आफैले भरेको भन्ने छ, अर्काको सहयोग लिन पनि मिल्छ, किनभनेदेखि वाइफाई छ तर बुवा आमाहरू हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ होइन, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यो बेलामा के गर्न सकिन्छ भन्नुहुन्छ भन्दाखेरि अब उहाँले आफ्नो जुन जसले इन्ट्री गर्न सक्छ उहाँको सहयोग लिन सक्नुहुन्छ र विवरण सम्पूर्ण विवरण भर्न पनि सक्नुहुन्छ उहाँको सहयोग लिएर।
हजुर हजुर
अथवा कुनै संस्था छ, जस्तै कुनै कारखाना होला, कुनै उद्योग होला, त्यहाँ काम गर्ने जति पनि कर्मचारी हुनुहुन्छ तिनीहरूको एकैपल्ट बल्कमा एकमुष्ट तपाईँको चाहिँ संस्थाले इन्ट्री गर्ने भन्ने कलम पनि छ त्यहाँनिर। संस्थामा क्लिक गरेर उहाँहरूले सम्पूर्ण आफ्नो चाहिँ कर्मचारीहरूको पनि एउटै उसमा टेम्प्लेटमा चाहिँ इन्ट्री पनि गरेर तपाईँको चाहिँ अनलाइन इन्ट्री गर्न सक्नुहुन्छ।
हजुर
त्यसैले तिनटै अप्सन छ उहाँहरूले।
हजुर। अब यो फारम कस कसले भर्न सक्छन् भन्दा यहाँ उमेर समूहका कुरा पनि आउँछ, अघि यहाँको उमेरको कुरा पनि आइसकेको छ, फेरि पनि भनिदिनुहोस् न, जस्तो 18 वर्षभन्दा कम उमेरका व्यक्तिले फारम भर्न सक्छन् कि सक्दैनन्, के छ अवस्था?
अनि 18 वर्षभन्दा मुनिकोलाई हामीले भर्नु भनेका छैनौँ।
हजुर।
18 वर्ष माथिको जसले पनि भर्न सक्नुहुन्छ।
फारम भर्दाखेरि जुन फारम भर्दाखेरिको अवस्थामा के कस्ता खालका विषयहरू समावेश गर्नुपर्छ त्यो फारममा?
त्यहाँ तपाईँले हेर्नुभयो भने बेसिकली उहाँहरूको नाम छ होइन, उहाँको नाम पुरा पुरा नाम छ, अब उहाँको चाहिँ पेसा, अब तपाईँको नेसनालिटी छ होइन, तपाईँको चाहिँ अब नेपाली अरू भने गैर नेपाली हो भने गैर नेपाली भन्ने पनि छ।
हजुर
र त्यसपछि गएर उहाँको पेसा के छ भन्ने पनि आयो, उमेर समूह भयो, ठेगाना भयो होइन, विवरण व्यक्तिगत विवरणहरू त्यसमा भरेका हुन्छ भने तल गएर हामीले के भनेको हुन्छ भने त्यहाँ अरू दुई तिनवटा इन्फर्मेसन धेरै इम्पोर्टेन्ट छ।
हजुर हजुर
एउटा भनेको तपाईँको चाहिँ उहाँको एड्रेस छ कि एड्रेस तपाईँको कुन प्रोभिन्सको, कुन जिल्लाको, कुन पालिका हो त्यो एड्रेस छ। अनि एड्रेस पछि तल गएर के भन्छ भने तपाईँ चाहिँ खोप चाहिँ लगाउन कहाँ चाहनुहुन्छ, त खोप त काठमाडौँमा लगाउने भयो, तब त्यो अप्सन पनि पाइन्छ त्यहाँनिर।
हजुर
त्यहाँ तपाईँको चाहिँ के भन्नुहुन्छ भनेदेखि यो चाहिँ तपाईँको म चाहिँ काठमाडौँमा खोप लगाउँछु भनेर चोइस गर्न पाइन्छ। अनि काठमाडौँको पनि तपाईँ काठमाडौँको कहाँ कुन वार्डमा कुन त्यो वार्डभित्र कुन कुन खोप केन्द्र छ, त्यो डिटेल विवरण त्यहाँनिर आउँछ, स्क्रोलिङ गरेर आउँछ। अनि त्यो चोइस गरेर तपाईँको चाहिँ उहाँले चाहिँ त्यो म यसमा लगाउँछु भन्न पनि पाउनुहुन्छ।
हजुर।
एउटा त्यो भयो। अनि त्यसपछि अर्को के पनि छ भने त्यसमा यो हामीले डिसेबलको पनि इन्फर्मेसन लिएको छौँ अहिले। त्यहाँ तपाईँको बेसिकली 5-6 वटा क्याटेगोरीको डिसेबलको पनि इन्फर्मेसन हामीले लिएका छौँ र यसरी यसलाई क्लोज मतलब यो टाइपको इन्फर्मेसन चाहिँ हामीले चाहिँ लिने गरेका छौँ।
अब यहाँ समावेश गरिएका विषयमा अन्य कुनै काममा प्रयोग हुन्छन् कि हुँदैनन्? व्यक्तिले तथ्याङ्कहरू सुरक्षित गर्न के कस्तो खालको, व्यक्तिहरूको जुन तथ्याङ्क हुन्छ सुरक्षित गर्नका लागि के कस्तो खालको व्यवस्थाहरू गरिएको छ त?
त्यसमा चाहिँ यसो छ, हेर्नुहोस्, अब यो हाम्रो यो नेपालमा अब तथ्याङ्क ऐन नै छ 2015 होइन। हामीले प्राप्त गरेको व्यक्तिगत विवरण भनेको कसैलाई पनि हामी सेयर गर्दैनौँ होइन। व्यक्तिगत नाम नामेसी सबै डिटेल भएको विवरणहरू, यसलाई सरकारको एउटा तपाईँको भलो हुने गरी सरकारले तपाईँको त्यो सरकारले सरकारी प्रयोजनको लागि एउटा निर्णय गराएर प्रक्रिया पुऱ्याएर मात्रै यसको प्रयोग गर्छ होइन।
हजुर।
यो हामी सेयर गर्ने व्यक्तिगत डेटा कसैलाई पनि सेयर गर्ने कुरा आउँदैन पनि, त्यो गर्न पनि मिल्दैन होइन। तर के छ भने एग्रिगेट अफ डेटा चाहिँ हामीले चाहिँ गर्न मिल्छ। जस्तै तपाईँको सुनसरी जिल्लामा खोप लगाउन 18 वर्षका कति छन् त, 19 वर्षका कति छन्, जम्मा कति छन् भन्नलाई चाहिँ योजना बनाएर जानलाई हामीलाई सजिलो भयो। नाम नामेसी डेटा भनेको त्यसमा हामी धेरै सचेत छौँ। त्यो डेटा ब्याङ्क भनेको हाम्रो धेरै सेक्रेट छ, त्यही हिसाबले सिस्टम डेभलप गरेर हामी अगाडि बढेका छौँ।
कहिलेकाहीँ फारम भर्दाखेरि यस्ता खालका जुन फारम भरिन्छ यसमा त्रुटिहरू पनि निकै भेटिने पनि गर्दछ। अब यस्तो त्रुटि भेटिएमा, त्यस्तो त्रुटि भएमा त्यसले भविष्यमा चाहिँ खोप लिनबाट वञ्चित हुनुपर्ने अवस्था रहन्छ कि रहँदैन?
छैन, त्यसरी हामीले गरेका छैनौँ, किनभने यो भनेको एउटा भोलिन्टियरली उहाँहरूले भरेको फर्म हो।
हजुर।
त्यसले गर्दाखेरि उहाँले आफ्नो चाहिँ आइडी कार्ड लिएर के अरे आइडी त्यो जुन युनिक नम्बर छ, युनिक नम्बर लिएर खोप केन्द्रमा आउने बित्तिकै त्यो खोप केन्द्रले सच्याइदिइहाल्छ।
हजुर।
खोप केन्द्रले इन्फर्मेसन राख्ने बेलामा उहाँले गल्ती गरेको छ भने पनि त्यो त्यहाँ करेक्सन हुन्छ, खोप केन्द्रले करेक्सन गरेर उहाँलाई खोप लगाउँछ। त्यसैले गर्दा यसमा समस्या छैन।
हजुर। अब फारम भरेपछि खोप पाउने सुनिश्चित हुन्छ कि हुँदैन? किनभने कतिपयले फारम भर्दाखेरि खोप पाउने सुनिश्चितता हुन्छ, नभर्दाखेरि नपाइने अवस्था रहन्छ। यी खालका अन्यल छन् नि, यो अन्यल के हो?
है। यसलाई यसरी बुझ्न भएन, यो फारम भर्ने बित्तिकै 100% खोप पाइन्छ भन्ने हिसाबले जान भएन होइन।
हजुर।
यो यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि अहिले तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एकदम तपाईँको भरमजदुर प्रयास लागेको छ होइन, तपाईँको चाहिँ खोप ल्याउनको लागि छिटोभन्दा छिटो चाहिँ कसरी प्राप्त गर्ने भन्ने हिसाबमा सबै एकजुट भएर लागेका छौँ। तर के छ भन्नुहुन्छ भनेदेखि यसलाई यसरी बुझ्नुपर्छ, खोप जब उपलब्ध हुने बित्तिकै अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय निर्णय हुन्छ, त्यहाँबाट प्राविधिक बसेर त्यहाँ चाहिँ एउटा निर्णय हुन्छ।
हजुर।
अब यो उमेर समूहकोलाई लगाउने, यो वर्गलाई लगाउने, यो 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 एरियाको मान्छेलाई लगाउने भनेर त्यहाँबाट नीतिगत निर्णय हुन्छ। अनि त्यो नीतिगत निर्णयको आधारमा अनि हामीले प्राप्त गरेको डेटालाई पनि क्याटेगोराइज गर्छौँ।
हजुर।
हामीले प्राप्त गरेको डेटालाई पनि क्याटेगोराइज गर्छौँ। त्यो क्याटेगोराइज गरेको डेटा अनि हामीले प्रत्येक पालिकामा पठाएको हुन्छ। अनि पालिकाले पनि त्यसैको आधारमा चाहिँ उहाँले पनि प्लान गरेर अगाडि खोप कार्यक्रम बढाउनुहुन्छ।
हजुर।
त्यसलाई त्यसरी लिएर जाने कुरा हो। तर के भन्नुहुन्छ भने खोप यो कार्ड भयो, यो फर्म भर्ने बित्तिकै खोप चाहिँ ग्यारेन्टी पाइन्छ, अब नभर्दाखेरि खोपै पाइँदैन भन्ने यो चाहिँ यो हल्ला चाहिँ गलत हो।
प्राथमिकताको आधार हो भन्न सक्छौँ?
यसो भए अब यो प्राथमिकताको आधार यसलाई यसरी भन्नु पऱ्यो, जस्तो यो कार्ड भरिसके पछाडि उहाँहरूले एउटा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि अब जहिले उहाँको पालो पर्छ, मन्त्रालय निर्णय गरे अनुसार उहाँको पालो पर्छ, त्यो पालो भएको बेला उहाँले यो कार्ड अथवा आइडी नम्बर लिएर जानुहुन्छ।
हजुर।
उहाँहरूको लागि एउटा प्रायोरिटी लाइन चाहिँ हामीले अलग राखिदिने भनेको छ। त्यो भनेको चाहिँ अब तपाईँको उहाँहरूलाई भिडभाड चाहिँ कम हुन्छ र उहाँ प्रायोरिटी लाइनमा पर्नुहुन्छ होइन।
हजुर।
अब जति छिटो पुग्नुभयो त्यति छिटो खोप उहाँले पाउनुहुन्छ, प्रायोरिटी उहाँको लागि प्रायोरिटी लाइन हुन्छ, एक्सेस इजी हुन्छ भन्ने कुरा चाहिँ हो।
हजुर।
त्यसलाई त्यसरी बुझ्नु पर्यो।
जस्तो अब अघि यहाँले पनि अलिकति कुरा गर्नुभयो, सुनसरीमा रहेर काठमाडौँमा बस्ने कुराहरूलाई मैले अलिकति जोड्न खोजेँ। जस्तो एउटा ठाउँबाट खोप लिनका लागि फारम भरेपछि नि कारणवश त्यो व्यक्ति अर्को ठाउँमा जानुपर्ने अवस्था आयो भने चाहिँ के हुन्छ त्यो अवस्थामा?
हजुर, अब यसो छ तपाईँको अब होइन, यसमा अब कस्तो हुन्छ भने अब व्यक्ति त्यो ग्रुपले खोप लगाउन भनेर अब गभर्मेन्टले निर्णय गरिसकेपछि उसले खोपबाट उसलाई वञ्चित गर्न मिल्दैन, उसलाई खोप चाहिँ हामीले दिनै पर्ने हुन्छ होइन।
हजुर।
अब उसले आफूले तोकेको ठाउँबाट खोप लिन पाएन विभिन्न कठिनाइ कारणले भए पनि उसले जहाँ छ जुन उसलाई एक्सेस हुन्छ त्यहाँबाट खोप लिन चाहिँ वञ्चित गर्न चाहिँ मिल्दैन। हामी गर्ने गरी यसको योजना बनाएको छैन।
हजुर। अब जस्तो सर, खोप पाउनका लागि यसअघि निकै लामो लाइन लाग्नु परेको थियो, दिनभरि जसो बस्नु परेको थियो। अब यो फारम भर्ने प्रणालीको विकास भएपछि खोप उपलब्ध भएसँगै त्यसरी लाइन लाग्नुपर्ने अवस्थाको अन्त्य भएको हो भनेर भन्न सक्छौँ?
र त्यसलाई जसले भर्नुहुन्छ, भर्ने साथीहरूको लागि चाहिँ प्रायोरिटी प्राथमिकताको लाइन एउटा हुने भयो, उहाँहरूलाई चाहिँ अलिकति छिटो हुन्छ होइन। जसले भर्नुहुन्न भनेदेखि उहाँहरूलाई त त्यही प्रक्रियाबाटै जानु पऱ्यो, फेरि जान छ होइन, त्यही प्रक्रियाबाट जानु पऱ्यो, त्यो चाहिँ हो।
हजुर हजुर हजुर। अलिकति यसलाई प्रस्ट्याइदिनुहोस् न, धेरैलाई यो फारम भर्नुपर्छ पर्दैन, यो अन्यलता छ नि, यसलाई अझ विस्तृत रूपमा।
अनि यस्तो होइन, मुख्य गरेर के भने अब नागरिकको एउटा उद्देश्य के पनि हो भन्दाखेरि सरकारलाई सहयोग गर्ने पनि हो।
हजुर, पक्कै पनि।
मुख्य गरेर अहिलेको यो तपाईँको चाहिँ यो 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 फारम भर्नुको मुख्य दुई तिनवटा उद्देश्यहरू छ।
हजुर
पहिलो उद्देश्य भनेको के हो भने खोपको पूर्ण रूपमा योजना बनाएर व्यवस्थापन गर्न हामीलाई सजिलो हुन्छ होइन। किनभनेदेखि तपाईँको अहिले अब खोपको प्रत्येक पालिकामा समन्वय समिति छ, जिल्लामा समन्वय समिति छ होइन। उहाँहरूलाई आफ्नो आफ्नो क्षेत्रको योजना बनाउनु पर्छ, आफ्नो आफ्नो तपाईँको पालिकाको योजना बनाउनु पर्यो। पालिका अन्तर्गतको पनि स्वास्थ्य केन्द्रहरू छन्, ती स्वास्थ्य केन्द्रमा खोप केन्द्र छ, ती खोप केन्द्रले योजना बनाउनु पर्यो। अब देशैभरि धेरै नम्बरमा तपाईँको खोप केन्द्र छन्, त्यसलाई एकैपल्ट हामीले ओपन गर्नुपर्छ, एकैपल्ट खोप दिनुपर्ने हुन्छ होइन।
हजुर
यो सबै कुराले गर्दा के छ भने खोपको पूर्ण रूपमा योजना अनुगमन र यसको चाहिँ मूल्याङ्कन गर्नलाई र यसको व्यवस्थापन गर्नको लागि यो फारम चाहिँ मुख्य गरेर तपाईँको चाहिँ भर्नुपर्छ। एउटा त्यो त्यसरी बुझाउँ। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने यो फारम भरेपछि सरकारसँग के हुन्छ भन्नुहुन्छ भने व्यक्तिको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनको आधारमा उहाँले चाहिँ तपाईँको इन्ट्रेस्ट लिनुभएको होइन, उहाँ कति इन्ट्रेस्ट हुनुहुन्छ कति इन्ट्रेस्ट हुनुहुन्न त्यो उमेर समूहको एउटा मोटामोटी प्रक्सी चाहिँ हामीलाई एउटा नम्बर चाहिँ हामी थाहा पाउँछौँ होइन।
हजुर
त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ अब त्यही अनुसारको भोलि हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यो एउटा कुरा हामीले बुझ्नु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि खोप लगाउने जुन व्यक्तिहरू हुन्छ उहाँहरूको एउटा चाहिँ विद्युतीय तथ्याङ्क राख्नलाई पनि हामीलाई सजिलो हुन्छ होइन।
हजुर
भोलि कस्तो कस्तो पनि आउन सक्छ भन्दाखेरि तपाईँको यो आइएचआरकै कुरा आउँछ, इन्टरनेसनल हेल्थ रेगुलेटरीको कुराहरू आउन सक्छ। तपाईँले यदि विदेश जानु पऱ्यो भने उसले पूर्ण खोप खोज्छ अब विभिन्न देशले होइन।
हजुर
त्यो पूर्ण खोप खोजेको बेलामा तपाईँको डेटा जम्मै डिजिटलाइज छ भने अध्यागमन विभागले तपाईँलाई छोड्छ होइन।
हो
तपाईँसँग भोलि चाहिँ डिजिटलाइज डेटाहरू नै भएन भने त तपाईँलाई चाहिँ के को आधारमा तपाईँले चाहिँ दुईवटा खोप लगाउनु भयो भनेर भन्ने होइन। हार्ड कपीमा राखिएला होइन, तर त्यो हार्ड कपी कहाँ होला, आफू कता भइन्छ होइन।
हजुर
त यो सबैलाई एउटा तपाईँको व्यवस्थापकीय पक्षलाई दह्रो बनाउनको लागि चाहिँ यसलाई चाहिँ हामीले गरेको हो। र अर्को अर्थ हामीले के बुझ्नु पर्यो भन्दाखेरि मोटामोटी एउटा हामीलाई तपाईँको आइडिया पनि हुन्छ होइन।
हजुर
एउटा तपाईँको चाहिँ कुन प्रदेशमा कति खोप चाहिन्छ, कुन पालिकामा अझै त्यो तल पनि हेल्थ पोस्टसम्म कसरी लिएर जाने, कति हुन्छन् के हुन्छन् भन्ने मोटामोटी एउटा हामीलाई एउटा आइडिया पनि हुन्छ, जसले गर्दाखेरि काम गर्न सजिलो हुन्छ भन्ने हिसाब पनि हो यसमा।
हजुर। हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँले खोप लिन फारम भर्नुपर्ने आवश्यकताका बारेमा धेरै कुराहरू पनि बताइदिइसक्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, अब यही हजुरको प्रश्न के छ भने त्यो यदि तपाईँले वेब पोर्टल खोल्ने बित्तिकै त्यही लेखिदिएको छौँ कि हामी मान्छेलाई कन्फ्युज नहोस् भनेर।
हजुर
त्यो खोल्ने बित्तिकै यो फारम किन भर्ने भनेर त्यहाँ हामीले 4-5 वटा बुँदै लेखेका छौँ। त्यो बुँदा पढ्ने बित्तिकै तपाईँलाई सबै कुरा थाहा हुन्छ।
हजुर
त्यसपछि यता साइडमा यो पोर्टलमा के के इन्फर्मेसन तपाईँले हामी सङ्कलन गर्दैछौँ भन्ने कुरा साइडमा लेखिदिएको छ होइन।
हजुर
र तपाईँलाई अलिक छिटो होस् भनेर, छिटो छरितो होस् भनेर त्यही हिसाबले यसलाई हामीले डिजाइन गरिदिएका छौँ।
हजुर
त्यसले गर्दाखेरि अब मेरो सबै हजुरको यो अब मिडिया मार्फत मेरो सम्पूर्ण चाहिँ अब सबै सरहरूलाई, म्याडमहरूलाई होइन, सम्पूर्ण नेपाली नागरिकज्यूहरूलाई मेरो बिन्ती अनुरोध के छ भन्दाखेरि यो भर्नुहोस्। 18 वर्ष पुरा हुनुभएको, अहिलेसम्म खोप नलाउनु भएको जति पनि हुनुहुन्छ नेपाली गैर नेपाली सबैले फर्म भरिदिनुहोस्।
हजुर।
भ्याक्सिन लगाउन इच्छुक जति पनि हुनुहुन्छ यसलाई भरिदिनुहोस्, जसले गर्दाखेरि सहज हामीलाई चाहिँ हरेक प्रकारको तपाईँको सहज वातावरण हामीलाई चाहिँ हुन्छ, यहाँहरूलाई पनि हुन्छ, हामी योजना बनाउनेलाई पनि हुन्छ। त्यसले गर्दाखेरि अब यसबाट प्रचार प्रसार चाहिँ अलिक बढी चाहिँ होस् र सबैले यसमा इन्ट्री गरिदिनुहोस् भन्ने चाहिँ म चाहिँ अब यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ म्याडम, हस्, thank you very much.
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरको आजको श्रृङ्खलामा कोरोना विरुद्धको खोप लगाउनका लागि भर्नुपर्ने फारमको व्यवस्था किन गरिएको हो लगायतका जिज्ञासामा आज हामीले छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।